हेलो साथीहरू, I am back with my new video है। धेरै पछि आएँ हैन। आज चाहिँ नि हामी के गर्छौँ भनेपछि हैन, नेप्से चाहिँ नि हेर्नु नि, ग्यापै ग्याप बनेर बढेको छ नि त। यहाँ ग्याप बन्यो, यहाँ हेभी ग्याप बन्यो, यहाँ ठुलो ग्याप बनेर बढेको छ, ग्यापै ग्याप बढेर हैन। यो पोलिटिकल टर्बुलेन्सले गर्दा है अब के हुन्छ भनेर हेरौँ है। त्यो ग्यापहरू फिल गर्न आउँछ कि आउँदैन, यसको बारेमा चाहिँ नि हामी एनालाइसिस गर्नेछौँ हैन। म चाहिँ नि अलि आएन क्या, धेरै टाइमपछि आएन है। मैले हालेको कहिले होला भिडियो हेर्नु त, लगभग तपाईँको लेटेस्ट भिडियो चाहिँ कहिले हालेको भनेपछि हेर्नु यो 2 हप्ता अगाडि हालेको, यो भिडियोमा हालेको भनेको कुरा सब मिलेको छ कि। अनि यो मिलेको कुरा भन्दा किन आउनु होइन फेरि होइन, हो किन भन्नु न। हेर्नु त यो हाम्रो भिडियोमा मैले सबै भनेको थिएँ तपाईँलाई।
6देखि 94को जोन चाहिँ तपाईँ।
यो जोनहरू जुन कोरेको छ त्यही है चार्ट, ठ्याक्कै हेर्नु है, कार्ड चोर्यो यहीँ कोरेको छ चार्ट, अब त्यही छ क्या। हेर्नु यहाँ यता हेरौँ है त, ठ्याक्कै मिलेको छ हेर्नु। अब लगभग यताबाट नगरेर हल्का लिक्विडिटी ग्र्याब गरेर नेप्से चाहिँ नि यहाँबाट बढ्न सक्छ भनेर भनेको थिएँ होइन, गयो। अनि यो हेर्नु 2140देखि यो 53को जोन ब्रेक गर्न लास्टै गाह्रो हुन्छ भनेको थिएँ। हेर्नु यहीँबाट सप्लाई आयो होइन, मजाले हेभी सप्लाई आयो, त्यहाँबाट आएर झऱ्यो। अनि यो लेभल होल्ड गर्नुपर्छ भनेको थियो, तर हामीले चाहिँ यसरी माथि गएर यसरी गयो राम्रो भनेर होइन, सिधै माथि गएर यहाँ गएर गयो हुन्छ भने, तर यो ग्याप बनाएर गयो होइन। तर यो ग्यापको बारेमा पनि तपाईँलाई म अलिक विस्तृत रूपमा गरौँला एनालाइसिस होइन, सबै मिलिरहेको छ कि एनालाइसिस। अनि हाम्रो हेर्नु टार्गेट दिएको थियो, बेस्ट केसमा टार्गेट कहाँ हुनसक्छ भनेको थियो, यो 2343सम्म जान सक्छ, यो की लेभल हो। अझै पुस भयो भने चाहिँ तपाईँको योसम्म जान सक्छ भनेको 2386देखि 44सम्म भने होइन। अनि यो लेभलमा चाहिँ एकचोटि रियाक्सन गर्छ भनेको थियौँ हामीले होइन, 2140देखि 60को रियाक्सनतिर। अनि यहाँ पनि रियाक्सन गरेर झरिहाल्यो, त्यही अनुसार फेरि माथि गयो, सब मिलिरहेछ। किन आउनु भनेर चाहिँ आएन है, मैले गएर हेर्नु होला अगाडिको भिडियो होइन, त्यही हो। अब यसको बारेमा अझै एनालाइसिस गर्नुपर्छ भने अगाडिको प्राइस एक्सनहरूको बारेमा के के छ यो लेभलहरूको बारेमा होइन, अगाडि गएर हेर्न सक्नुहुन्छ है। सबै मिलेर नआएको हो म चाहिँ खासमा। अब आज चाहिँ नि अब यो सबैतिर हल्ला चलिरहेको छ क्या, यहाँ ग्यापै ग्याप बनाएर बढाएछ, ग्याप त फिल गर्न आउँछ होइन भन्ने सबै दुविधा छ नि त। अब त्यही माथि अब पोलिटिकल टर्बुलेन्स छ, अब के सरकार आउने एमालेको प्रधानमन्त्री हुने, त्योभन्दा अगाडि मैले भिडियो रेकर्ड गरिरहेको छु, हेर्न सक्नुहुन्छ टाइमै। अब I don't consider it है, यो चाहिँ नि तपाईँको सर्ट टर्मको लागि हो क्या। सर्ट टर्मको लागि चाहिँ तपाईँको लागि चाहिँ नि हल्का यो चार्ट स्ट्रक्चर अलिक बिगारिदिन्छ, भङ्ग गरिदिन्छ है, तिनीहरूले गर्न चाहिँ नि होइन। तर लेभलमा चाहिँ नि रियाक्ट गरेर हुन्छ है, मस्त रियाक्ट गरेर हुन्छ है। अस्तिको यो बेला पनि तपाईँलाई म देखाइदिन्छु भने दामी कुरा होइन। यो बेला हुन्छ नि हाम्रो कहिले यहाँ चार्ट आउँछ कि आउँदैन, जुलाई 2मा पनि हाम्रो लेभल यति रियाक्ट गरेको होइन, तपाईँ साइको हुनुहुन्छ क्या त्यो। त्यस्तो हुँदाखेरि पनि तपाईँको कडा गरेको छ रियाक्ट हेरौँ है त। 1 मिनटको चार्ट आउँछ भने होइन, तपाईँलाई म देखाइदिन्थेँ होइन। यहाँ जुलाई 2मा हेर्नु है, यो हाम्रो लेभल पुरै क्या यस्तो मजाले रियाक्ट गरेको छ। I'm just political turbulence हुँदाखेरि पनि किन यस्तो भएको क्या, म चाहिँ अचम्म भइरहेको क्या त्यो चाहिँ नि है। त्यो अलि 1 मिनटको चार्ट हेऱ्यो भने पुरै रियाक्सन भइरहेछ क्या हाम्रो लेभलमा है। तर यहाँ म त्यस्तै हो कुराकानी, अलिक चार्ट चाहिँ ढिलो लोड हुन्छ जस्तो लाग्यो होइन, तर पनि हेरौँ है त भयो भने कोही जुलाई 2 है, जुलाई 2मा हेऱ्यो भने त्यो तपाईँलाई म देखाइदिन्छु। त्यो पोलिटिकल टर्बुलेन्स हो भने के लेभलमा चाहिँ नि रियाक्ट गर्छ क्या, तपाईँ धेरै आत्ति नै पर्दैन हेर्नु। यो दिन हो नि त जुलाई 2 भनेको, हेर्नु त ल हो नि, यो हेर्नु त होइन, यहाँबाट गएर पहिल्यै सुरु बढ्यो ए सुइँ गएर गएर हाम्रो जोनमा गएर रियाक्ट हान्यो नि होइन, माथिको सप्लाई जोनमा है गएर रियाक्ट आयो हान्योहरू। यहाँ हेर्नु तलको की लेभल भनेको तानेको हेर्नु 2086को जोनमा ठ्याक्कै गएर हेर्नु, यहाँ मजाले सपोर्ट लिएर गयो। फेरि माथि हेर्नु 2121 तानेको थिएँ मैले लगभग होला होइन, हेर्नु त्यहीँ गएर छोयो, फेरि आयो। यो जोनमा खेलेको खेले हेर्नु न कति दिनसम्म हेर्नु त ल, मस्तसँग खेल्यो है। यही जोनमा खेलेको नचेको नाचे हेर्नु न, नेप्से नाचेको नाचेको थियो हामीले जोनमा मजाले नाच्यो हेर्नु। फेरि यहाँ गयो झऱ्यो, यहाँ तल जानु थाल्यो, अलिकति माथि गयो तल आयो हेर्नु, यही जोनमा खेली खेली माथि गइरहेको छ पुरै क्या हेर्नु न। त्यही हो क्या, त्यो अब यस्तो के लेभलमा रियाक्ट गर्छ क्या, तपाईँ आत्ति नै पर्दैन क्या, नजान्नेले भन्ने हो क्या, टेक्निकल एनालिसिस काम गर्दैन भनेर यहाँ गरिरहेको छ है। यसमा चाहिँ अलिकति तपाईँको बिचको लेभलहरूलाई चाहिँ इग्नोर गरेर जान सक्छु, तर अरू पनि इम्पोर्टेन्ट लेभल हुन्छ नि, त्यो एउटा मात्र हुँदैन, अर्को लेभलमा चाहिँ तपाईँको रियाक्सन दिन्छ क्या है। हेर्नु भने यो अब तपाईँलाई ग्यापको बारेमै कुरा गरिहालौँ न त होइन, पहिला सुरु होइन ग्यापको बारेमै कुरा गरिदिइहालौँ भिडियो है। ल हेर्नु अब यो ग्याप चाहिँ नि तपाईँको होइन यस्तो कडा गेम प्ले गरिदिएको कि यिनीहरूले होइन। यो पहिलो ग्याप हेर है, पहिलो ग्यापको बारेमा यसमा चाहिँ तपाईँको के गर्न सकिन्छ भनेपछि तपाईँको होइन ठ्याक्कै हेर्नु, यो टच गरेर आएर यहाँ तलसम्म झारेको छ, तपाईँको यताको हाईसम्म छोएको छ नि त, जे भने यो फिल भइसक्यो, यहाँको सबै अर्डरहरू चाहिँ फिल भइसक्यो तपाईँको है। ठ्याक्कै टच भएर अर्डर फिल हानिदिइसक्यो क्या यो यसले चाहिँ यो ग्याप चाहिँ नि पुरै फिल भइसकेको छ। तर अब तपाईँ एक्सट्रिम लेभलमा त यहाँसम्म आउनुपर्ने, तर यो ग्याप चाहिँ नि यसले चाहिँ फिल हानिदिइसक्यो क्या पुरै। यहाँ हेर्नु सबैतिर अर्डर एक्जिक्युट भइसक्यो होइन। यो चाहिँ कडा लेभलमा गेम खेलेको छ है। अब तपाईँको दोस्रोवाला पनि हेर्नु है, दोस्रोवाला यो ग्याप पनि हेर्नु है त, यहाँ हेर्नु ठ्याक्कै फिल गरिदिएको छ। यो यसको हाई छ नि त, हाईको तल हल्का तल आएर माथि फर्केको छ, यो पनि फिल भइसक्यो क्या तपाईँको। यहाँ बिच बिचमा त पेन्डिङ छ होइन, तर यो बाहिर जस्तो होइन कि यहाँ हाम्रो अर्डर बसिरहँदैन नि त, हाम्रो त क्यान्सल भइहाल्छ, बाहिरतिर पो केही टाइमसम्म यहीँ अर्डर भइरहन्छ होइन। तर यहाँ कोही किन्न चाहने मान्छेहरूले चाहिँ किन्न पाउँदैन भन्ने कुरा है, त्यही हो होइन। यो पनि फिल भइसकेको छ होइन। तर यो ग्याप चाहिँ नि अलि सस्पेक्ट केस छ कि यसमा चाहिँ काहीँ रियाक्सन छैन है त्यति साह्रो। यता हेर्नु रिसेन्टली कुनै रियाक्सन छैन, यतिकै बढेर गएको छ होइन यो दिन चाहिँ नि होइन।
अब त्यही हो, अब पर्सि पनि अब आइतबार पनि अब यो न्युजले के गर्छ रियाक्ट गर्छ त्यो बेला गर्ला होइन। हाम्रो जोनतिर छिट्टै टार्गेट हिट आउने हो भन्ने कुरा मात्र हो क्या है, बिस्तारै बनाएर जान्थ्यो। अब हेरौँ कसरी रियाक्ट गर्छ त्यो बेला नि हेरौँ होइन। त्यही हो कुराकानी। अब ग्यापको बारेमा म डिटेल रूपमा तपाईँलाई भन्छु है त। अब तपाईँको यो ग्याप चाहिँ फिल हुन आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ म अब डिटेल रूपमा यो भिडियो तपाईँलाई एनालाइसिस गर्छु है। अनि त्यो अगाडिको नेप्सेको एनालाइसिसहरू त पहिलाको भ्यालिड छ है हाम्रो, त्यसकै बारेमा चाहिँ नि हेर्नु होला, त्यही अझै पनि फलो छ है पुरै है। अब ग्याप चाहिँ तपाईँको फिल हुन आउँछ कि आउँदैन भन्दा धेरैजना क्युरियस हुनुहुन्छ मान्छेहरू है। तर तपाईँलाई म एउटा सजिलो तरिका भन्छु है, यो ग्याप छ भने तपाईँको 3 दिनभित्रमा होइन तपाईँको जुन क्यान्डलले ग्याप बनायो त्यसको तल आइसक्नुपर्छ क्या है। अगाडिको हिस्ट्रीमा गएर नि हेर्छु तपाईँलाई म होइन, ताल पऱ्यो भने होइन, यहीँ हेरौँ होइन, 3 दिनभित्र चाहिँ तपाईँको क्यान्डलमा आइसक्नुपर्छ क्या है। ल यता हेरौँ न त, यतातिर पनि भइरहेछ है, जस्ट लाइक डिस हेरौँ है त। यो पनि पहिला मजाले झरेको हो निप्से, यहाँबाट बढ्न थाल्यो होइन, यो गयो नि हेर्नु, यो क्यान्डल तपाईँको ग्याप बनाएर बढ्यो हो किन हेर्नु त, ल हेर्नु न ल, ग्याप अलिकति मार्क गरिदिउँ न त होइन। यो ग्याप भयो नि हेर्नु त, ग्याप बन्यो, कति पोइन्टको ग्याप भयो 97देखि भनेपछि तपाईँको लगभग 8 पोइन्टको ग्याप बनाएर गएछ नि त यो होइन। तपाईँको 3 दिन हेर्नु है, यसको ग्याप बनाएको क्यान्डल 1 दिन 2 दिन 3 दिन हो, 3 दिनभित्रमा तपाईँको 50% भन्दा तल आउनु पऱ्यो क्या, यो यसरी लगाउनु है, फिबोनाची रिट्रेसमेन्ट लगाउनु होइन, म्याग्नेट लगाएर यहाँ 50% भन्दा हेर्नु है, सजिलो तरिका है। यसलाई अलिकति एक्सटेन्ड राइट गरिदिउँ न त होइन, म एक्सटेन्ड राइट गरेँ हेर्नु है, 3 दिनभित्र है, यो पछि 1 दिन 2 दिन 3 दिन आयो, 3 दिनभन्दा 50 0.5 भन्दा तल आयो हेर्नु, त्यही भएर यो फिल गर्न आउँछ है। अहिले नआए पनि पछि चाहिँ आउँछ, हाई प्रोभाबल हुन्छ कि, अब यो फिक्स चाहिँ छैन तर हाई प्रोभाबिलिटी हुन्छ है हेर्नु। त्यसपछि आएर यो ग्याप फिल गरेर गएछ नि त त्यो भने होइन। अब अरूतिर पनि हेर्न सक्नुहुन्छ है तपाईँ, म अरूतिर पनि हेर्न देखाइदिन्छु होइन। प्रायः नर्मली ग्यापहरू त्यही हुन्छ है। तपाईँको यो क्यान्डलमा हेर्नु, यो क्यान्डलमा ग्याप छ कि छैन हेरौँ है त। यो क्यान्डलमा पनि ग्याप छ नि त हेर्नु त, यो क्यान्डलमा पनि ग्याप छ नि, छ नि। एक यसको हेर्नु भोलिपल्ट 1 दिन 2 दिन 3 दिनभित्र आयो आएन नि त, त्यही भएर यो ग्याप कहिले फुलफिलै भनेर आएको छैन कि हेर्नु। अहिलेसम्म यो ग्याप चाहिँ नि फिलै भएको छैन है। यो कडा कुरा भनेको छ है तपाईँलाई, मैले मेरो कडा एनालाइसिस पछि भनेको होइन, धेरै पछि रिसर्च गरेर मैले फाइन्ड गरेको, अरू कसैले कतै भेट्नु हुँदैन होला है, मेरो सेल्फ एनालाइसिस है। हेर्नु है अहिलेसम्म आएको छ, ग्यापै फिल हुन आएको छैन नि त 3 दिनसम्म है। म्याक्सिमम् केसमा मिल्छ है, तपाईँ गएर एनालाइसिस गर्न सक्नुहुन्छ। यहाँ हेर्नु है त, यसमा ग्याप छ है, ल हेर्नु यहाँ यसमा नि ग्याप छ, यता हेर्नु है त, यो क्यान्डलमा ग्याप हेर्नु है, हो छ नि। यो क्यान्डलको हेर्नु है, 1 दिन 2 दिन 3 दिन यो तल आइसक्यो हेर्नु नि, यहाँ पहिलो दिनतिर आइसक्यो लगभग, त्यही भएर नि यो ग्याप फिल भएर गयो नि। हेर्नु त यो क्यान्डलमा तपाईँको हेर्नु त एकचोटि ल तानेर हेर्नु नि तपाईँ, यसको त हेर्दै थाहा भइसक्यो नि, 50% भन्दा तल त पहिला आइसक्यो नि त। हेर्नु त यो क्यान्डलको ग्याप बनाएर गएको क्यान्डलको आइसक्यो नि त हो, हेर्नु नि यहाँ पहिल्यै झरिसक्यो, योभन्दा तल आयो, त्यही भएर फिल भएर गयो। Simple analysis, simple, make it simple होइन। अरू पनि हेरौँ कहाँ छ भनेपछि यहाँ पनि हेर्नु ग्याप बनाएर गएछ, यसमा नि बनाएर ग्याप बनाएर गयो आयो नि फुलफिल। यो क्यान्डल हुन्छ नि, ग्याप बनाएर गएको क्यान्डलभन्दा तल आयो 3 दिनमा, 1 2 3 फिनिस फिनिस होइन, सिम्पल एनालाइसिस। यो हेरौँ, यो क्यान्डल हेर्नु, यसमा पनि आयो, यसमा चाहिँ नि अब हेर्नु प्रायः चाहिँ नि सानो ग्याप हेरौँ, यस्तो काम छैन, सानो होइन यस्तो कम्पेरिटिभली होइन, यसमा नि आएको छ, आउनु त केही भएन होइन, 1 दिन 2 दिन 3 दिन, तर जे भयो नि माथि करेक्सनमा आउने क्या, तपाईँको झर्दाखेरि आउने क्या, नत्र भए चाहिँ हेर्नु त्यहाँ यो यसको यो पनि गयो ग्याप बनाएर मजाले र्याली लिन गयो नि त तपाईँको, त्यसपछि चाहिँ नि करेक्सन पछि आउने हो नि त यो। ठिक हो है, ठिक हो। ल अर्को तपाईँलाई कहाँ हेर्न सक्नुहुन्छ है, कुनै कुनै केसमा चाहिँ मिल्दैन है, तर म्याक्सिमम् केसमा मिल्छ है, तपाईँ त्यो गएर हेर्नु क्या, कुनै कुनै एक्सेसमा के हुन्छ क्या हेर्नु यो है, यसमा पनि ग्याप बनाएर गएछ, यसमा चाहिँ आएको छैन होला है, तर तपाईँलाई चाहिँ नि अलि हुनसक्छ कि, तर क्लोजिङमा आयो भने चाहिँ नि होइन 0.5 भन्दा तल क्लोजिङ दिनु पऱ्यो क्या, तर दिएको हुँदैन है प्रायमा हेर्नु है, 0.5 भन्दा तल क्लोजिङ दिएको छैन, माथि फर्काइहालेछ क्या, फर्किहालेछ नि त, क्लोजिङ दिएको छैन नि त, त्यही भएर अझै भ्यालिड छ है। क्लोजिङ भयो भने चाहिँ नि अलिक तपाईँ अलर्ट हुने हो क्या, यो फिल हुनसक्छ भन्ने हेर्नु, क्लोजिङ दिएको छैन यसले पनि, तलसम्म आयो गइहाल्यो, त्यही भएर यो पनि ठिक छ है। म्याक्सिमम् केसमा मिल्छ क्या तपाईँको, जे भयो नि तपाईँको होइन 80% भन्दा बढीमा चाहिँ नि यो सक्सेस हुन्छ कि, त्यो भनेको तपाईँको धेरै कन्फिडेन्स छ क्या है। ल हेर्नु यहाँ हेर्नु है, यो सिनियर जस्तो छ है अहिलेको माथिको सिनियर चाहिँ नि हेर्नु होइन, दुईवटा ग्याप बनाएर गएछ ड्याङडुङ है, तर त्यो चाहिँ नि नेप्सेको चाहिँ नि बुल भइसकेको छैन, यो चाहिँ बुल भ्यालिड भइसकेको थियो होइन, अब भयो भनेर भनौँ त्यो हाई चाहिँ ब्रेक भइसकेको छैन नि त, 2200को मजाले नै कन्फर्मसँग यसमा चाहिँ नि भइसकेको थियो होइन, तर त्यही अलिकति यो चाहिँ तपाईँको चाहिँ नि अलिकति कन्ट्राडिक्सन हुन्छ जस्तो त्यो दुइटामा होइन, नत्र चाहिँ केस त्यही हेर्नु, यो कहिले फिल हुन आयो आएन नि, यो पनि हेर्नु है, यो चाहिँ फिल हुन आयो हेर्नु त्यहाँ एक दिन दुई दिन, यो तलको ग्याप त हेर्नु है तपाईँको फिल हुन आयो कि आएन, कति पछि आयो, यहाँ तल आयो नि त हेर्नु त, बुल यो त तपाईँको बुल सकिसकेपछि फिल हुन आएको हेर्नु त, हेर्नु यो ग्याप हेर्नु है, यसको एउटा दुईवटा तिनवटा क्यान्डलसम्म आएन, त्यही भएर यो ग्याप फिल हुन आएन। यो क्यान्डल माथिको यो क्यान्डल छ नि, माथिको क्यान्डलको ग्याप बनाएर गएको क्यान्डल चाहिँ छ नि यो, यसमा चाहिँ हेर्नु यही दिन आइसक्यो, एक दिन दुई दिन होइन, तपाईँको यहीँ हल्का टेस्ट भइसक्यो, तर पनि यहाँ तल चाहिँ नि आइछ फिल हुन आएन लगभग, हेर्नु त छोएर गयो नि त, छोएर गयो भन्दा भयो क्या, त्यसपछि एक दिन दुई दिन तिन दिनमा आयो भने चाहिँ होइन।
त्यही हो, सर्ट एन्ड स्विट एनालाइसिस भन्दाखेरि यस्तो रहेछ है कुराकानी होइन। त्यस्तो हुन्छ है प्रायमा चाहिँ ग्याप है। अब ग्यापको कुरो मैले भनिदिइहालेँ, तपाईँको 3 दिनभित्रमा 50% भन्दा तल आएर क्लोजिङ दिनु पऱ्यो, त्यसपछि चाहिँ नि झर्ने चाहिँ नि हाई प्रोबेबल हुन्छ है ग्याप फिल हुने। अब त्यसमा चाहिँ तपाईँको भने मैले यो दुइटा ग्याप चाहिँ नि अब अलि त्यस्तै छ पारा है होइन। अब तपाईँको करेक्सनमा हो क्या आयो भने पनि तपाईँको करेक्सनमा फिल हुन आउने हो क्या। अब तपाईँको यो यिनीहरू त गइसक्यो है, अब यो यसको पनि एउटा दुइटा तिनवटा भन्दा यसरी गइरहेको छ, यसमा नि अलि अर्डर फिल भइसक्यो, त्यसको पनि एक दुई तिनवटा क्यान्डल हेर्नु, त्यही बेला तपाईँले अलिकति मजाले के हुन्छ भनेर चाहिँ नि अब त्यस एनालाइसिस गर्न सक्नुहुन्छ। अनि तपाईँलाई म एउटा अर्को कुरा पनि भनिदिन्छु है, सबै हेर्नु न हाम्रै जोनमा रियाक्ट भइरहेछ क्या, फुल्ली हेर्नु यही जोनमा गएर ठ्याक्कै रियाक्ट भइरहेछ। यहाँनिर हेर्नु यही लेभल हरेक लेभल भइसक्यो क्या, यही लेभलमा छोएर लगिरहेछ यार। हेर्नु न गेम खेलाइरहेछ, पुरै खेलाइरहेछ क्या तपाईँलाई, पुरै गेम खेलाइरहेछ है नेप्सेमा चाहिँ। ल हेर्नु यो लेभलमा पनि ठ्याप्पै छोएर गएछ है। यस्तै हो। तपाईँलाई म अर्को एउटा चाहिँ नि सर्ट एन्ड स्विट कुरा भनिदिन्छु होइन। म यो चार्ट चाहिँ नि म लगाउँदिनँ है, अब एकचोटि म सिम्पल नेप्सेमा जान्छु है। अब तपाईँलाई म एउटा यो कुरा चाहिँ नि ख्याल गर्नु है त, एउटा तपाईँलाई म एउटा चाहिँ नि अलिकति दिव्य ज्ञान जस्तै दिएर जान्छु है जाने बेला। ल हेर्नु है, तपाईँको यो जब जब नेप्से 2200 ब्रेक गऱ्यो नि होइन, हेर्नु है यहाँनिर तपाईँको यो लेभलमा 2200 कटेको छ है, 2200 माथि क्लोजिङ त्यो होला है। यति भन्ने चाहिँ तपाईँलाई पुग्छ जस्तो लाग्छ है यो टाइमको लागि चाहिँ नि डिसाइड गर्नलाई है। तर मेरो यो चाहिँ एनालाइसिस हो, तपाईँ चाहिँ आफ्नो पनि यस्तो हल्का सो विवेकले चाहिँ डिसाइड गर्नु होला है। यो चाहिँ नि मैले चाहिँ नि एजुकेसन पर्पजको लागि भनेको, मैले के फाइन्डिङ गरेको है, तपाईँ पनि आफ्नो एकचोटि चाहिँ नि एनालाइसिस आफै गर्नु होला है। पोलिटिकल टर्बुलेन्स छ त्यो बेला चाहिँ जे पनि हुनसक्छ है अहिले त्यो सिचुएसनमा, तर त्यस्तै तल आयो भने चाहिँ नि अलिकति रिस्क मिनिमाइज चाहिँ गर्न सकिन्छ त। यहाँ चाहिँ नि भएको रहन्छ है, तर यहाँ त ब्रेकै हानेर रहन्छ है, छोडिदिनु। यो 2200 ब्रेकै हान्न सकेको छैन, 2200 माथि सस्टेन हुन सकेको छैन, यहाँ त क्लोजिङ दिनै सकेको छैन होइन। त्यो कुरो छोडिदिनु। पहिला 2200 माथि गएको झरिहाल्यो त्यो, यहाँ क्लोजिङ दिएको हेरौँ न, यसमा क्लोजिङ दियो नि त होइन, 2221मा क्लोजिङ दियो, क्लोजिङै दियो भने पनि तपाईँको हेर्नु भोलिपल्ट चाहिँ तपाईँको के हुन्छ भने चाहिँ भोलिपल्ट चाहिँ तपाईँको 2200भन्दा तल क्लोज भएर आयो नि त। हेर्नु त सप्लाई आएर टिक्न सकेको छैन कि 2192 है, जतिचोटि आयो भने कि अब पुगिनु सक्दैन, पुग्दाखेरि फालिदिइहाल्छ, पुग्यो भने पनि तपाईँको झारिदिइहाल्छ है। यहाँ हेर्नु अर्कोचोटि कटेको 2200 यो हो, भोलिपल्ट हेर्नु झारिदिइहाल्यो। Simple analysis, simple, make it simple. यो 2200 हेर्नु कि क्लोजिङै दिन सक्दैन, यहाँ आएर झरिहाल्छ। अब यहाँ हेर्नु तपाईँको के भइरहेछ अहिले, 2200 माथि क्लोजिङ दियो, अब भोलि पर्सि हेर्नु। त्यही भएर मलाई 2 दिनको टाइम चाहिँ दिनु भन्छ क्या म है। त्यही भएर 2 दिनसम्ममा चाहिँ नि हाम्रो 3 दिनमा आउँछ नि त, T+2 हो होइन। त्यसले चाहिँ के रियाक्सन गर्छ होइन, सन्डे अस्तिको त सन्डे नै आउँछ होला आउन, तर पनि अब तपाईँले 2 दिन चाहिँ नि अझै पनि तपाईँले चाहिँ सेफ्टीको लागि राख्न सक्नुहुन्छ। 2 दिनसम्ममा 2200 भन्दा माथि बस्यो भने चाहिँ नि it's good है, टिक्यो भनेर बस्नु पऱ्यो। त्यसपछि त्यस्तो सिनेरियो अहिलेसम्म दिएको छैन, तर त्योभन्दा नि टिक्न सकेन भने चाहिँ नि अलि we can be susceptible, risk manage सब आफै गर्न सक्नुहुन्छ हेरेर है। त्यही तर भने तपाईँलाई मैले यो ग्याप चाहिँ तपाईँको फिलै हुनु पऱ्यो भने तपाईँको यो ग्याप चाहिँ फिल हुनुपर्ने छ कि high probable this gap will be filled है। अरू चाहिँ नि मलाई अलि पछि प्राइस एक्सन हेर्नुपर्छ, माथि कसरी रियाक्सन आउँछ है, माथिको हाम्रो लेभलतिर पुग्न पनि सक्छ टार्गेट होइन, त्यहाँ पुगेर कसरी रियाक्सन गर्न आउँछ, त्यसपछि करेक्सन आयो भने त यिनीहरू आउँछ, तर high probable this gap will be filled है। 2176देखि 85को चाहिँ नि अलिकति यहाँ चाहिँ अर्डरहरू चाहिँ बाँकी छ, यो चाहिँ अलि त्यस्तै ग्याप भएर गएको, यो चाहिँ फिल हुन सक्ने हाई चान्स छ। यो दुइटाको चाहिँ नि पछि फ्युचरतिर डिसाइड हुन्छ कसरी है। त्यसरी मैले भने नि त कुनै ग्यापहरू फिलै नहुन सक्छ नि भने नि त होइन, त्यही हो कुराकानी चाहिँ है। त्यही भएर 50%भन्दा तल आउनुपर्ने हो। अब यिनीहरू चाहिँ फिल पनि भइरहेछ। अब तपाईँको माथि गएर आएर झर्न त सकिन्छ होइन, माथिको लेभलतिरबाट हाम्रो पहिला टार्गेटबाट आएर झर्न त सकिन्छ होइन, त्यहाँतिर कस्तो रियाक्सन गर्छ हेर्नु होला। अहिलेको लागि यति नै भन्ने है। अब तपाईँलाई अझै विस्तृत रूपमा एनालाइसिस बुझ्न मन लाग्छ भने नेप्सेको अगाडिको हेर्नु अझै भ्यालिड छ है, 2 हप्ता अगाडिदेखि अझै भ्यालिड छ होइन। त्यो जहिले आएर गरिरहनुपर्छ भन्ने छैन, all levels are equally important, they are still valid, त्यसलाई फलो गर्नु होला है त। ल यति भन्दै म चाहिँ नि आज बिदा लिन्छु होइन। तपाईँहरू यस्तो मिल्छ भने अलिक सब्सक्राइब हानिदिनु पऱ्यो होइन, लाइक सब्सक्राइब हानिदिएर चाहिँ अलिक सपोर्ट गरिदिनु पऱ्यो होइन। यस्तै भिडियो लिएर आउँछु होइन, तपाईँहरूले अब मलाई सपोर्ट गर्नुभयो भने म अझै आउँला होइन अर्को पालि पनि। त्यही भएर अलिक इन्ट्रेस्ट पनि लाग्दैन क्या कहिलेकाहीँ, त्यही भएर अब त्यही माथि म बिजी हुन्छु, त्यही भएर अलिअलि चाहिँ लाग्दैन। अब तपाईँहरूले होइन मेरो कति सब्सक्राइबर रहेछ हेर्नु त है, भ्यू पनि त्यति साह्रो चाहिँ नि अहिले आएर चाहिँ 583 रहेछ। अब टार्गेट चाहिँ नि मलाई चाहिँ नि अर्कोसम्म चाहिँ नि 650सम्म चाहिँ नि पुऱ्याइदिनु भयो भने चाहिँ नि I will be back with new video है, सकेसम्म है। त्यो भएको दिनै आउँछ है, अरू बेला नि आउँछु म, आउनु चाहिँ नि होइन, त्यो दिन भयो भने चाहिँ म आइहाल्छु। अरू बेला पनि तपाईँलाई म सर्ट अपडेट त दिन आउँछु, केही चेन्ज भयो मेरो एनालाइसिसमा भने I will be right back है। अहिलेसम्म चाहिँ नि भ्यालिड छ। ल यति भन्दै बिदा गर्छु है त। मिल्छ भने लाइक सब्सक्राइब हानिदिनु, हल्का कमेन्ट हानिदिनु, इन्गेजमेन्ट, अनि कुन स्क्रिप्ट एनालाइसिस गर्ने त्यसको बारेमा पनि हल्का कमेन्ट गर्दा हुन्छ है। ल फ्लोड कमेन्ट है त केटा हो, ल केटाकेटी के के हो सबैजना। ल यति भन्दै म चाहिँ बिदा मागेँ है त, धन्यवाद।